गाइज, अब चाहिँ हाम्रो यहाँबाट चाहिँ दामोदर कुण्डको लागि हामी यात्रा गरिरहेछौँ। यो चाहिँ हाम्रो बाटोमा चाहिँ 5300को हाइट पछि आउने भूभाग रहेको छ। यहाँबाट चाहिँ एकदम खतरा सिन देखिन्छ क्या। ल हेर्नु ल, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट। यो चाहिँ हिमालयहरूको सिन यस्तो दामी देखिएको छ कि कुरै छोडिदिनु न। यहाँ चाहिँ सबैजना आउनुपर्ने ठाउँ रहेछ गाइज। बाटोमा हामीले चाहिँ 5300को हाइटबाट तल गएपछि चाहिँ एउटा खोला आउँछ, त्यहाँ चाहिँ एकदम सास फेर्न नै गाह्रो हुन्छ। अहिले मैले यो देखाइरहेको छु हजुरहरूलाई। यहाँ चाहिँ एकदम धेरैजना मर्ने गरेको पाइएछ। बाटोमा हिँड्दै गर्दा चाहिँ हामीले यो 5700को हाइट पार गरेपछि चाहिँ तेर्सो बाटो आउँछ। त्यो तेर्सो बाटोलाई चाहिँ हामीले यस्तै बाटोमा हिँडिरहेको छौँ। यहाँबाट चाहिँ अब हामीले दामोदर कुण्डको अवलोकन गरिरहेछौँ। यो चाहिँ हाम्रो तामा कुण्ड, दुधकुण्ड र चक्रकुण्ड तिनवटा कुण्डहरू रहेको छन्। यो चाहिँ दुईवटा मात्रै कुण्डको देखिएछ यहाँबाट। अब चाहिँ हामी यहाँ नुहाउने क्रममा छौँ। अब यो कुण्डमा चाहिँ नुहाउँदा चाहिँ अलिक फोहोर धेरै हुने भएकोले त्यहाँनिर चाहिँ पाइप जोडेर नुहाउने ठाउँ बनाउनु भएको रहेछ। त्यस्तै गरी हामीले दुधकुण्डमा चाहिँ अब यहाँ जलसल ट्याक्क यसो सेसन गरेर टाउकोमा यसो जलसल चढाएर त्यो अनुसारको अलिकति गरिरहेको छु मैले। यहाँ चाहिँ एकदम पितृहरूको चाहिँ पार्क लाग्छन् भन्ने एउटा भनाइ पनि रहेछ यहाँको चाहिँ, यहाँ गएपछि थाहा भयो अलि। यो चाहिँ हाम्रो तामाकुण्ड परेछ। तामाकुण्डमा चाहिँ हाम्रो अलिकति भिडियो लिन सकेन। त्यसपछि दुधकुण्ड, अनि दुधकुण्डपछि तपाईँको अब चक्रकुण्ड आउने छ यहाँनिर। यो सबैतिर दर्शन गरिसकेपछि चाहिँ लास्टमा चाहिँ मैले तपाईँहरूलाई अलिकति यो ठाउँमा अलिकति सानो मन्दिर चाहिँ रहेछ, त्यहाँ चाहिँ पूजापाठ यसो गर्ने ठाउँमा त्यहाँ चाहिँ अलिकति ध्यान गरेर अलिकति मनलाई चाहिँ शान्ति रूपमा एउटा बाटो टोर्याएको छु। लास्टमा चाहिँ तपाईँहरूलाई यहाँको भ्यूहरू एकदम खतरा छ, साइड साइडमा फोटो खिच्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। यस्तै यस्तै राम्रो भिडियोहरू बनाउनको लागि चाहिँ तपाईँहरू यो ठाउँ आउनुहोला भन्दै यहाँबाट।